बर्दियामा रहेको नवदुर्गा सामुदायिक बेल उद्योगले उत्पादन गरेको सौगात बेल जुसको बजार माग बढ्दै गएको छ। तर बेलका रुख संरक्षण र उत्पादनमा चाहिने मेसिनरी सामग्री खरिद गर्न पुँजीको अभाव हुँदा जुसको बजार प्रभावित भएको हो।
किसिमले हामीले घरेलु टाइपको मसिन छ। अब यसलाई अलिकति राम्रो उन्नत तरिकाले यसलाई गर्ने हो भने अलिकति चिस्यानहरू राखेर यसको यो भौतिक संरचना पनि त्यति राम्रो छैन।
सामुदायिक भवनको कमजोर संरचनाबाट जुस उत्पादन गर्दै आएको उद्योगले एक सिजनमा करिब 20,000 बोतल जुस बजारमा पठाउँदै आएको छ। जंगलमा खेर गएको बेललाई प्रशोधन गरी उद्योगले रोजगारी सिर्जना गरेको भए पनि बेलका रुख वृद्धि गर्न सामुदायिक वनले चासो दिएका छैनन्।
बेललाई हामीले चरीचरणबाट आगोहरूबाट हामीले बचायौँ भने यो आफै यहाँ यो जरा चाहिँ यहाँबाट 3-4वटा रुख उम्रिन्छ। अहिले जङ्गलमा जाने हो भने पनि पर्छ। अब बाख्राहरू जान्छ खाइदिन्छ, गाईगोरु जान्छ खाइदिन्छ, फेरि कति आगो लगाइदिन्छ, चिसानाहरू मरिरहेको छ।
हाल काठमाडौँ, पोखरा, नेपालगञ्ज, सुर्खेत लगायतका स्थानमा खपत हुने बेल जुसबाट उद्योगले सिजनमा 20देखि 25 लाखसम्म कारोबार गर्दै आएको छ। तर जिल्लाकै स्थानीय तहका कार्यालयमा बेल जुसको भने महत्त्व छैन।
हामी स्वयं आफै प्रयोग गर्ने र हामी नेपाली दाजुभाइहरू बर्दिया जिल्ला लगायत 5 नम्बर प्रदेश र नेपालभरि नै यसको प्रचार गरेर बेल उद्योग र आफ्नो स्थानीय स्तरमा उत्पादन भएका वस्तुहरू स्वयं हामीबाटै सुरुवात गर्ने गरी स्थानीय सरकार अगाडि बढ्छ।
घरेलु उद्योगलाई विकास गर्न भन्दै बर्दियाका 8वटै स्थानीय तहले योजना बनाए पनि जिल्लाकै घरेलु उत्पादनको प्रयोग आफैले नगरेका स्थानीय तहहरूले बनाएका योजनाहरू कार्यान्वयनमा आउन सकेका छैनन्। प्रेम बुढा, बर्दिया।